विशेष गरी सिक्किम एथलेटिक एसोसिएसनद्वारा आयोजित 3 दिने यो कार्यक्रम अर्थात् 17 State Athletic Meet 2026 4 तारिकदेखि लिएर आज 6 तारिक यसको सक्सेसफुल्ली कन्क्लुड भएको छ। र हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि 435 भन्दा बढी यहाँ पार्टिसिपेट गरिएको थियो र आज आएर यो सक्सेसफुल्ली कन्क्लुड भएको छ। र विशेष गरी आज यहाँ मेडल वितरणहरू भएको छ। र हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि प्रत्येक एथलेटिकहरूले जो जति पनि यहाँ आउनुभएको छ, उहाँहरूले आफ्नो डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गर्दै आउनुभएको थियो र छवटा डिस्ट्रिक्टबाट यहाँ रिप्रेजेन्ट गर्न लागि उहाँहरू आउनुभएको थियो भनेदेखिलाई यसपालिको डिस्ट्रिक्ट विनर हुनुहुन्छ गान्तोक। अनि उहाँहरू लगातार तिनपल्ट विनर हुनुहुन्छ। र यसै सन्दर्भमा हामीले विशेष गरी यहाँ विनर्सहरूसँग पनि वार्तालाप गरेका छौँ र साथै एथलेटिकहरू जो जति पनि यहाँ उहाँहरूले जित्नु भएको छ, gold medal, silver medal, bronze medal उहाँहरूले जित्नु भएको छ, हामी उहाँहरूसँग पनि वार्तालाप गरेका छौँ र साथै सिक्किम एथलेटिक एसोसिएसनको प्रेसिडेन्टसँग पनि हामीले यसै सन्दर्भमा वार्तालाप गरेका छौँ। विशेष गरी यो रिपोर्ट हामी हजुरहरूसामु राखेका छौँ, हेर्नुहोस् होला।
गान्तोकबाट जहिले पनि पार्टिसिपेन्ट्सहरू पनि बेसी नै आउँछ र गान्तोकमा यो रेसिताङको फेसिलिटिजले गर्दा पनि र गान्तोक इन एन्ड अराउन्ड गान्तोकको स्कुल्सहरूमा अलिकति फेसिलिटी अलिकति अवेर भएकोले गर्दाखेरि गान्तोकबाट पार्टिसिपेन्ट्स पनि बेसी आउँछ र उहाँहरूको अलिकति प्र्याक्टिस पनि बेसी हुन्छ। त्यही कारणले यो डिस्ट्रिक्ट लेभल एसोसिएसन फर्म भएकोदेखि हामीले गान्तोकले फर्स्ट, सेकेन्ड, थर्ड हामीले कन्टिन्युस हामीले र यसपालि पनि हामी च्याम्पियन भएको छ र हामीले ह्याट्रिक गरेको छ। So we are very happy. र अरू डिस्ट्रिक्ट जो सेकेन्ड, थर्ड आउनु भएको छ, उहाँहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। हामीले गान्तोक डिस्ट्रिक्ट इभेन्ट्स गर्दाखेरि हाम्रोमा 380 अराउन्ड पार्टिसिपेन्ट्सहरू थियो गान्तोक मिट खेलाउँदाखेरि। र आज हाम्रो स्टेट लेभलमा हामीले 170 प्लस हामीले एथलिट्सहरू ल्याएको थियो, 170 प्लस।
कति पोइन्टले तपाईँहरू
हाम्रो पोइन्ट 300 प्लस थियो। सो सेकेन्डको 272 थियो र थर्ड पोजिसन नाम्ची थियो, जसको 262 थियो। हाम्रो 300 प्लस थियो पोइन्ट।
3 डेको जुन चाहिँ 17 स्टेट एथलेटिक मिट हो, successfully conducted and got over today है। आज हाम्रो सक्यो। So we are very happy that there was good participation. डिस्ट्रिक्टबाट सबै आउनु भएको थियो है, राम्रो पार्टिसिपेसन थियो। सो योपालिको हामीले रिजल्ट हेर्दाखेरि धेरै इम्प्रुभमेन्ट छ हाम्रो है। हाम्रो धेरै नयाँ नयाँ रेकर्डहरू पनि हामी चेक गर्दैछौँ। सो बनिए जस्तो छ र we are extremely happy that this event has succeeded so well. We like to thank the state government, with special thank to our Honorable Chief Minister sir for always supporting us. And त्यस्तै पाराले हाम्रो पेट्रन हुनुहुन्छ सञ्जित खरेल सर र आदित्य गोले सर र पूर्वालिजी सर, उहाँहरूले हामीलाई to some amount they really helped us र उहाँहरूको सहायता र हाम्रो टोटल टेक्निकल अफिसर्स र जति पनि हाम्रो फिल्ड अफिसर्सहरू, भलिन्टियर्सहरू, एसोसिएसनको जति पनि मेम्बर्सहरू हुनुहुन्छ, सिनियर, जुनियर जो पनि हुन्छ, उहाँहरूको हार्डवर्क मेहनतले गर्दाखेरि आज I would gladly say that we have concluded this in a very high note. So thinking that, talking about a high note, we are looking at a more and more competitive competition next year around the same time. So I would also like to thank the press for proactively coming and covering sports, because we rarely get coverage. So आज तपाईँहरू आएर, अस्ति पनि आइदिनु भयो, आएर हामीलाई कभर गरिदिनु भएको छ। त्यसको लागि प्रेस फ्रेटर्निटीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सो डिस्ट्रिक्ट च्याम्पियन हाम्रो यसपालिको डिस्ट्रिक्टमा district Gangtok has come out as the district champion. Obviously, they're from here, home ground हो र उहाँहरूलाई एडभान्टेज छ, but otherwise also they are a very good team. Other district name Namchi, all the districts have done very well. So they have, after seeing this year's competition, they have affirmed themselves that next year they're going to come with a stronger and better team. So hopefully we're looking for a very, very good competition next, that is this 18th State Athletic Meet.
Women एथलेटिकहरूको participant कस्तो थियो sir?
Women athletic equally good. सिक्किममा त्यो त्यति हामीले भन्नु पर्दैन। Our women athletes are very good and you see the competition है, र they are very competitive र राम्रो पर्फर्मेन्स छ। So we are very positive of our women athletes doing well. We found a few talents, six, seven talents. We earmarked them. Let's see, we will see what we plan to do to them. Let's see what we can.
My name is Sumiran Chhetri. I am from Gangtok district. र म सबैजनालाई thank you भन्न चाहन्छु, जतिजनाले हामीलाई सपोर्ट गर्नुभयो।
र हामीले continuously three times best district हुनु सफल गरेको छौँ। र thank you दिन चाहन्छु मेरो हिस्से सरलाई र फुर्बा रिन्जिङ सरलाई। अनि मैले चाहिँ दुईवटा इभेन्टमा पार्टिसिपेट गरेको थिएँ, 200, 400मा, दुइटामै गोल्ड मेडल लिनु सफल गरेको छु र रिलेमा पनि गोल्ड मेडलै छ र सबैजनालाई thank you भन्न चाहन्छु।
नाम चाहिँ विशाल तामाङ हो, अन्त उहाँको चाहिँ सोहिनी लिम्बू। अन्त आज चाहिँ हामी यहाँ स्टेट मिटमा खेल्न आएको थियो। हामी यहाँ खेलो India State Centre of Excellence बस्छ। अन्त मैले चाहिँ यहाँ बेस्ट एथलिट पनि पाएको छु, अन्त उसले पनि पाएको छ यहाँ अन्डर 16को। अन्त हामी चाहिँ अब ट्रेनिङ दिन डेली भइबस्छ यहाँ सर, आरबी सरकोमै हुन्छ। यहाँ कोच हुनुहुन्छ उहाँ गेजिङबाट नै।
मेरो नाम सबिना राई, अनि म अहिले खेलो इन्डिया स्टेट सेन्टर अफ एक्सिलेन्समा बस्छु। अन्त मैले चाहिँ यहाँ स्टेट चाहिँ गान्तोकबाट खेलेँ। अन्त मेरो दुईवटा गोल्ड, एउटा सिल्भर आएको छ। अन्त खुसी लाग्यो, हाम्रो गान्तोकले ओभरअल पनि लग्यो, ओभरअल पनि जित्यो हामीले।
र जुन चाहिँ यो स्टेट मिट भएको थियो, यसमा वुमेन पार्टिसिपेन्ट्स चाहिँ कस्तो थियो गान्तोक डिस्ट्रिक्टबाट चाहिँ?
राम्रै थियो, राम्रै थियो, राम्रै गर्यो सबैजना बहिनीहरूले राम्रो गर्यो।
अनि म चाहिँ गेजिङ डिस्ट्रिक्टबाट खेलेको अन्डर 18मा। अनि मैले चाहिँ आज बेस्ट एथलिट थापेँ अन्डर 15मा। I participate in 200 meter run अनि 4 into 400 meter mix relay अनि 4 into 100 meter relay। अनि म चाहिँ यही खेलो इन्डिया स्टेट सेन्टर एक्सिलेन्समा प्र्याक्टिस गर्छु।